सबैमा नमस्कार। यो भिडियोमा म तपाईहरूलाई फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथड अस्मिता प्रकाशनको 6-7 च्याप्टरको 12 नम्बर यहाँ क्वेसनलाई म सोल्भ गरेर हेराइरहेको छु। यहाँ के दिएको छ 12 नम्बरमा? यो पेज नम्बर 260 मा दिएको छ। Agro Limited furnish the following ledger balance as on असार 31 2076। एउटा एग्रो लिमिटेड कम्पनी छ जसले आफ्नो लेजर दिएको छ असार महिनाको हैन 31 अनि 2076 को। अनि यसमा डेबिट साइडमा यो शीर्षकहरू यहाँ दिएको छ, opening stock, purchase, wage, salary, rent, cash, account receivable, machinery। अनि त्यस्तै अनि यसको टोटल कति छ? 5,80,000 छ। त्यस्तै यहाँ क्रेडिट साइडमा common stock, sales, retained earning, account payable दिएको छ। यसको टोटल पनि कति छ? 5,80,000 छ। अनि एडिसनल इन्फर्मेसनमा के दिएको छ? Wages outstanding RS 5,000, depreciate machinery by 10%, त्यस्तै प्रपोज डिभिडेन्ड 10,000 दिएको छ। अनि यसमा रिक्वायर्डमा के भनेको छ? सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट। अनि बी नम्बरमा के भनेको छ? स्टेटमेन्ट अफ रिटेन अर्निङ। अनि सी नम्बरमा के भनेको छ? ब्यालेन्स सिट बनेको छ। अब यहाँ सबभन्दा पहिला म एक नम्बर हैन, यसको 12 नम्बरको ए नम्बर सिङ्गल स्टेप 12 को कति नम्बर हो यो? 12 को ए नम्बर, 12 को ए नम्बर हो। Single step income statement. Marker दिनु त त्यो, ल देऊ बाबु, मार्कर खतम भइहालेछ। ल 12 नम्बरको ए single step income statement as on असार 31 2076। अब हामीलाई थाहा छ यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट तयार गर्दाखेरि यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? एमाउन्ट, यहाँ पनि के हुन्छ? एमाउन्ट हुन्छ। अब हामी सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा के गर्नुपर्छ र जति रेभेन्यूहरू हुन्छ, जति आय हुन्छ, जति इन्कम हुन्छ, त्यो सबै इन्कमहरूलाई के गर्नुपर्छ? जोड्नुपर्छ, एक ठाउँमा जोड्नुपर्छ। अनि त्यसपछि जति खर्चहरू हुन्छ त्यो सबै खर्चहरूलाई के गर्नुपर्छ? एक ठाउँमा जोड्नुपर्छ र त्यो इन्कमबाट खर्चलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। अनि त्यसबाट के आउँछ? Net income before tax or net loss before tax आउँछ। अनि त्यसमा जति ट्याक्स दिएको हुन्छ त्यो ट्याक्स काटेर net income or net loss after tax निर्धारण गर्छौँ। यो कुरा त हामीलाई थाहा छ हैन। अब यहाँ म क्वेसनतिर हेर्नुपर्छ। अब रेभेन्यूहरू हो, यो क्वेसनमा कहाँ दिएको हुन्छ? सिआर साइडमा दिएको हुन्छ, क्रेडिट साइडमा दिएको हुन्छ। त्यहाँ के दिएको छ? सेल्स दिएको छ। कति हजार दिएको छ? 4 लाख दिएको छ। त्यहाँ लेख्छु म सेल्स, सेल्स कति हजार? 4 लाख, 4 लाख, 4 लाख। अब यसमा हेर्छौँ, यसमा सेल्स रिटर्न दिएको थिएन। हामीले क्वेसन पढ्दाखेरि हामीले थाहा भएको कुरा हो कि यसमा सेल्स रिटर्न दिएको छैन। यदि सेल्स रिटर्न दिएको भए हामीले के गर्थ्यौँ? सेल्सबाट सेल्स रिटर्न घटाएर नेट सेल्स यहाँ के गर्ने हो? राख्ने हो, होइन? त सेल्स रिटर्न दिएको छैन। अब के गर्नु पर्यो यसबाट?
यसमा के गर्नु पर्यो? एड गर्नु पर्यो अदर इन्कम। अदर इन्कमहरू दिएको छ? अदर इन्कमहरू पनि दिएको छैन, हैन? अदर इन्कम दिएको छैन। अब यहाँ के हुन्छ? टोटल रेभेन्यू कति हजार हुन्छ? 4 लाखको 4 लाख नै हुन्छ। अब यसबाट के गर्ने? लेस गर्ने कस्ट अफ गुड्स सोल्ड, हैन? वा यहाँ यो सिंगल स्टेपमा पनि के लेख्न सक्छौँ? यहाँ लेस एक्सपेन्सेस एन्ड लस के लेख्न सक्छौँ? लेस एक्सपेन्सेस एन्ड लस पनि लेख्न सक्छौँ, हैन? तर यहाँ के गर्ने? Less cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड दिएको छ कि छैन? दिएको छैन। यहाँ के दिएको छ? Opening stock. Opening stock कति हजार छ? 50,000 छ। त्यसपछि के दिएको छ? पर्चेज दिएको छ 1,90,000। पर्चेज रिटर्न दिएको छैन। अनि त्यसपछि के दिएको छ? वेजेस दिएको छ 20,000, हैन? अब यसमा एड गर्ने, एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ वेज दिएको छ, त्यो के गर्ने? एड गर्ने। कति हजार दिएको छ? 5,000 दिएको छ। अब यो कति हुन्छ? यहाँ राख्ने 25,000, हैन? अब यहाँ के लेख्ने? Cost of goods available for sales कति हजार? यो जोड्ने टोटल 1,90,000, 50,000, 25,000, 2,65,000। यसबाट के गर्ने? लेस गर्ने। क्लोजिङ स्टक कति? क्लोजिङ स्टक कति दिएको छ? क्लोजिङ स्टक दिएको छैन, हैन? र यहाँ राख्ने 2,65,000, हैन? यहाँ के आउँछ? ग्रस प्रोफिट कति हजार आउँछ? 4 लाखबाट 2,65,000 जान्छ, कति हजार आउँछ? 1,35,000, हैन? अब लेस गर्ने अदर एक्सपेन्सेस। अब यसमा के दिएको छ? स्यालेरी दिएको छ कति हजार? 20,000। स्यालेरी कति हजार? 30,000 दिएको छ। त्यसपछि के दिएको छ? रेन्ट कति हजार? 24,000। यहाँ पहिला के गरिहाल्ने? यो ग्रस प्रफिटमा ए लेखिहाल्ने, हैन? अनि रेन्ट कति हजार छ? 24,000। त्यसपछि के दिएको छ? क्यास आउँदैन, एकाउन्ट रिसिभेबल आउँदैन, मसिनरी आउँदैन। यहाँ डिप्रिसिएट मसिनरी बाई 10%। अब मसिनरी कति दिएको छ? 2 लाख दिएको छ। 2 लाखको 2 लाख 10 बाई 100 कति हजार हुन्छ? 20,000 हुन्छ, हैन? त लेख्ने डिप्रिसिएसन अन मेसिनरी कति हजार? 20,000। यहाँ के गर्ने? बी नम्बरमा टोटल एक्सपेन्सेस कति हजार हुन्छ? 74,000 हुन्छ, हैन? 74,000 हुन्छ। अब यहाँ के गर्ने? Net income or losses before income tax, income tax के गर्ने? त्यो 74,000लाई यसबाट के गर्ने?
लेस गर्ने, ए माइनस के गर्ने? बी गर्ने। त 1,35,000बाट 74,000 जान्छ भने कति हजार आउँछ? 61,000 आउँछ। अनि यसमा नेट इन्कम दिएको छ? नेट इन्कम दिएको छैन। हाम्रो इन्कम कति आयो? 61,000 आयो। अब यो ए नम्बरलाई के गर्नुहोस्, तपाईँहरू आफ्नो नोटबुकमा के गर्नुहोस्, सार्नुहोस्। यो भिडियोलाई दुईचोटि तिनचोटि के गर्नुहोस्, हेर्नुहोस्। धन्यवाद। अर्को भिडियोमा म यसैको बी नम्बर लिएर आउँछु। मेरो भिडियोलाई लाइक, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।